कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः माननीय मन्त्रीज्यूहरू, परिवारका सदस्यहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू लगायत सबै राष्ट्रसेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। मन्त्री रवीन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज पर्यटन व्यवसायी
ओ भाइ, ढका यता धकालिनु न, धकालिनु यता जानु न यार, कस्तो गर्नुभयो तपाईँ
केटी एयरलाइन्सका प्रबन्ध निर्देशक आनन्द छिरिङ शेर्पा हुनुहुन्छ।
ऊ पनि हुनुपर्छ, सबैलाई भन्नु न त्यता।
त्यसै गरी नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास भोचीभया, नेपाल हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ। उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि लाइनबद्ध भएर सबै महानुभावहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनीतिज्ञका प्रमुख तथा प्रतिनिधिहरू पनि उपस्थित भइसक्नु भएको छ। परिवारका जसले देशको निम्ति ज्यान गुमाउनु भयो उहाँको परिवारका सदस्यहरू समेत उपस्थित भइसक्नु भएको छ। सुरक्षाकर्मीहरूलाई परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई लाइनमा व्यवस्थित भइदिनु हुन म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ढङ्गले बसी कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हामी मृतक आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। तसर्थ सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन म अनुरोध गर्दछु। हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउँदैछौँ। तसर्थ हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु।
मनजित।
लाइनमा लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
उहाँ अप्ठ्यारोमा पनि हाँस्न सक्ने
मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु हुन सबै महानुभावहरूलाई म अनुरोध गर्दछु।
अत्यन्त जुझारु क्रियाशील।
उहाँले चाहिँ उहाँको योगदानलाई चाहिँ भोलिको दिनमा पार्टी सरकारले चाहिँ कसरी सम्मान गर्नुपर्छ, कसरी उहाँप्रति न्याय गर्नुपर्छ?
उहाँ अत्यन्त सृजनशील रचनात्मक प्रक्रियाशील साथी हो। विकासप्रति अति धेरै चासो राख्ने साथी। उहाँमा जुन प्रकारको विकासप्रतिको भावना थियो, त्यो भावना आजको राजनीतिक सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ। त्यो भावना प्रतिनिधित्व हुने गरी, प्रतिबिम्बित हुने गरी बाँकीहरूले काम गर्नुपर्छ।
हस्, धन्यवाद।